नमस्कार, स्वागत छ कार्यक्रम दृष्टिकोणमा। म रोहित भण्डारी। दर्शकवृन्द, पटक पटक सरकारको नेतृत्व गरेको, कुनै बेला संसदमा राम्रै उपस्थिति रहेको राष्ट्रिय प्रजातन्त्र पार्टीको अवस्था अहिले कमजोर छ। राप्रपा विभिन्न नामधारी छन्। कमल थापाले नेतृत्व गरेको राप्रपा, पशुपति शमशेर राणाले नेतृत्व गरेको राप्रपा, डाक्टर प्रकाश चन्द्र लोहनीले नेतृत्व गरेको राप्रपा अनि अरू अरू पनि राप्रपाहरू छन्। खास यी विभिन्न नामधारी राप्रपाहरूको सैद्धान्तिक मत त्यति ठुलो फरक छैन, तैपनि यी राप्रपाहरू मिल्न सकिरहेका छैनन्। मिलेका राप्रपा फुटेका छन्। किन यस्तो हुन्छ? किन राप्रपाहरू फुटिरहन्छन्, मिल्न सक्दैनन्? यो यति बेलाको आम प्रश्न हो। अनि राप्रपाहरूलाई आफ्नो अस्तित्व रक्षा गर्नकै लागि पनि हम्मे हम्मे परिरहेको पनि भनिन्छ। वास्तविकता के हो? अब राप्रपाहरू के गर्छन्? हामी आजको कार्यक्रममा विशेषतः राप्रपाको आन्तरिक राजनीति अनि देशको समसामयिक राजनीतिका विषयमा केन्द्रित रहेर कुराकानी गर्छौँ। यसका लागि यति बेला हामीसँग स्टुडियोमा हुनुहुन्छ राप्रपा प्रजातान्त्रिकका सहमहामन्त्री सगुन सुन्दर लावती। स्वागत छ यहाँलाई।
धन्यवाद, आरामै छु।
आराम हुनुहुन्छ? मैले अघि भने विभिन्न नामधारी राप्रपाहरू छन्। थुप्रै राप्रपा मध्येको एउटा राप्रपा, राप्रपा प्रजातान्त्रिक के गरिरहेछ अहिले?
हजुर, अहिले हामी सङ्गठन विस्तारमा छौँ। हाम्रो सङ्गठनलाई अब हाम्रो केन्द्रीय कार्य समितिले लिएको लक्ष्य अनुसार, योजना अनुसार, कार्यक्रम अनुसार चाहिँ सबै जिल्ला र सकेसम्म वार्डसम्म लैजाने र जनवर्गीय सङ्गठनहरू, भातृ सङ्गठनहरूको निर्माण र विस्तार गर्ने हामी योजनामा छौँ। र त्यसको साथसाथै अघि तपाईँले भन्नुभयो जस्तै विशेष गरेर गत चुनाव आम निर्वाचनपछि जुन नतिजा प्राप्त भयो त्यसले चाहिँ देशव्यापी कुनै पनि राप्रपाधारी नाम भएको पार्टीमा रहेको कुनै पनि सदस्य कार्यकर्ताहरूलाई चाहिँ यो अथवा हाम्रा शुभचिन्तक समर्थकहरूलाई पनि र स्वतन्त्र विश्लेषकहरूले पनि एउटा यो 27 वर्ष राष्ट्रिय राजनीतिमा एउटा प्रखर भूमिका, महत्त्वपूर्ण भूमिका जनताले दिएको र निर्वाह गर्दै आएको संसदमा पनि र सरकारहरूमा पनि त्यस्तो पार्टीलाई चाहिँ एउटा चुनौतीपूर्ण अवस्थाको सिर्जना भयो र यसमा पुनर्विचार हुनुपर्छ, पुनरावलोकन हुनुपर्छ र एकताबद्ध गरेर अगाडि बढ्नुपर्छ। राप्रपा मात्र नभएर अब समान विचारधारा भएको शक्ति, समूह, पार्टी, राष्ट्रवादी चिन्तन लिने सबैलाई गोलबद्ध गर्नुपर्छ फराकिलो रूपमा भनेर केही प्रयासहरू औपचारिक पनि सुरु भएका छन्। त्यही क्रममा छौँ हामी।
धेरै राप्रपा छन्। अरू राप्रपा र तपाईँ सहमहामन्त्री रहेको राप्रपा फरक के हो?
मूलभूत रूपमा अब हाम्रो हुन त दुर्भाग्य भनौँ अथवा इतिहासको यथार्थ भनौँ, हाम्रो पार्टी बहुदल आएपछि, बहुदलीय व्यवस्था 47 सालमा प्राप्त भएपछि गठन गर्ने क्रममा जन्मिँदैखेरि दुईवटा पार्टी भएर जन्मियो। यद्यपि त्यस पछाडिको जुन चुनावी हामीलाई असफलता हात पर्यो, त्यसपछि एउटै राप्रपाको रूपमा हामी अगाडि बढ्यौँ र त्यही क्रममा विभिन्न आरोह अवरोह, टुटफुट होइन, फेरि मिल्ने सिल्ने क्रम हुँदैछ र त्यही पृष्ठभूमिमा आएको पार्टी भएकोले हाम्रो मूलभूत रूपमा, सारभूत रूपमा हाम्रो त्यस्तो सैद्धान्तिक मतभेद अथवा दर्शनको हिसाबमा त्यस्तो दूरी केही देखिँदैन। तर के भने हाम्रो पार्टीलाई मात्रै नभएर यो देशमा रहेको सम्पूर्ण राजनीतिक प्रक्रिया भन्नुहोस् अथवा विभिन्न दलहरूले सामना गर्नुपर्नेको अवस्था जस्तै हाम्रोमा पनि यो आन्तरिक व्यवस्थापनको समस्या छ।
खास सैद्धान्तिक भिन्नता छैन।
आन्तरिक प्रजातन्त्र, आन्तरिक व्यवस्थापन जे भन्नुहोस्, जसरी परिभाषा, त्यो त्यसकै समस्या छ।
सैद्धान्तिक भिन्नता त्यस्तो छैन राप्रपाहरूमा।
खास त्यस्तो छैन पहिलेदेखि। अब
एकताका जुन गणतन्त्र या राज संस्था भन्ने विषयमा जुन भिन्नता थियो त्यो मेटिसक्यो अब चाहिँ।
होइन, एकपटक थियो, तर हामी गत वर्ष जुन एकता गऱ्यौँ, एकताको महाधिवेशन गऱ्यौँ, अब त्यसकै निरन्तरतामा छौँ हामी। त्यसकारण त्यस्तो ठुलो भिन्नता छ जस्तो लाग्दैन मलाई।
राज संस्था
संवैधानिक राष्ट्र संस्था, हिन्दू राष्ट्र अथवा विभिन्न मुद्दामा मूलभूत यही देखिएको छ। राष्ट्रियता, प्रजातन्त्र, उदारवाद, अब सम्वर्धनवादको कुरा गर्दैछौँ हामी।
त्यो एकता महाधिवेशन सकिएको केही समयपछि नै फुट्यो राप्रपा।
यसमा
फुट्नै पर्ने, टुट्नै पर्ने त्यस्तो खास बाहिर देखिने कारण थिएन। यहाँले भनेकै जस्तो त्यो आन्तरिक व्यवस्थापन नै मुख्य पाटो थियो या सैद्धान्तिक केही कारणहरू पनि थिए?
होइन, सैद्धान्तिक रूपमा अब सबैले त्यो मानेकै थिए होइन। अधिवेशनले मानेको स्वीकारेको नीति सिद्धान्त स्वीकार गरेर सबै हामी एकताबद्ध भयौँ, दुईवटा पार्टी त्यतिखेरको, र नेतृत्व पनि चयन गऱ्यौँ। निर्वाचनै भयो, केन्द्रीय कार्य समितिको सदस्यहरूको पनि निर्वाचन भयो, केही समय चल्यो पनि। तर त्यो एकता महाधिवेशनमा कसैलाई यो आक्षेप लाउनु होइन कि तपाईँले सोधिहाल्नुभयो, यो यथार्थ कुरा पनि हो। तर त्यहाँ केही नेतृत्व तहलाई, अब नेतृत्वमा रहेका खास विशिष्ट व्यक्तित्वहरूलाई, वरिष्ठ व्यक्तित्वहरूलाई चाहिँ र अब यो दुईवटा पार्टी मिलेको भएर चाहिँ एउटा विशेष प्रावधान व्यवस्था गरिएको थियो विधानमा। अब निर्देशन समिति बनाउने एउटा उदाहरणको रूपमा अब त्यो पालना भएन भन्ने कुराहरू आयो। हुन त आरोप आक्षेप त धेरै आयो, छुटेर जाने नेताजीहरूले, हामी पनि पछि त्यसबाट अलग भयौँ। तर मूलभूत रूपमा चाहिँ सैद्धान्तिक त्यस्तो विमति भन्दा पनि अब नेतृत्व अथवा पार्टीभित्रको कार्यशैली यस्तै यस्तै प्रश्नहरू उठाइएर आन्तरिक, मैले भने आन्तरिक व्यवस्थापन अथवा आन्तरिक प्रजातन्त्र अथवा के भनिन्छ त्यसलाई होइन, के भन्नुपर्छ, त्यस्तै यस्तै कारणले गर्दा चाहिँ हामी अलग बाटो भयौँ।
अब एक हुने चाहिँ कहिले त?
अब यो मैले पनि, हामीले पनि, म जस्तो लाखौँ कार्यकर्ताले, समर्थकले यो चाहिँ एकदम व्यग्रताका साथ यो पर्खिरहेको जवाफ हो। हामीले पनि, हामीलाई पनि सकेसम्म पार्टी एक भइदियो हुन्थ्यो भन्ने हामीलाई पनि चाहना छ, हामीलाई पनि व्यग्रता छ।
एक त होला होइन, पहिला पनि भएकै हो, तर त्यो एकता त्यति बलियो चाहिँ रहन सक्दैन कि राप्रपाको यो पछिल्लो पटकको विभाजनलाई मात्रै नहेरेर त्योभन्दा अगाडितिर हेर्ने हो भने पनि अलि त्यो बलियो खालको एकताका लागि कसरत गर्दै हुनुहुन्छ या अहिले कम्युनिस्टहरू मिले अनि सँगै राप्रपाको यो गएको निर्वाचनमा राप्रपाले जुन खालको नतिजा बेहोर्यो त्यसलाई हेरेर चाहिँ छिटो एकता चाहिँ गरिहालौँ न भन्ने खालको त्यो चेत पलाएको हो तपाईँहरूमा?
होइन, आवश्यकता हो। अब आवश्यकता चाहिँ एउटा सिर्जनाको मतलब आधार हुन्छ, आवश्यकता होइन। अब त्यस्तो पऱ्यो। तर मैले के हेर्छु भने हाम्रो पार्टीलाई र हाम्रो अथवा अन्य पार्टीलाई हेर्नुभन्दा अगाडि यो डेमोक्रेसी इन्डेक्स भन्ने, प्रजातान्त्रिक सूचकाङ्क भन्ने एउटा विश्वव्यापी रूपमा एउटा निकाल्ने एउटा प्रचलन छ। मतलब कुन देशमा कस्तो किसिमको प्रजातान्त्रिक व्यवस्था छ वर्गीकरण गरिन्छ होइन। अब एकदम सुदृढ प्रजातन्त्र भएको अथवा त्योभन्दा अलिकति कम भएको र हाम्रो जस्तो नेपाललाई चाहिँ तपाईँको चाहिँ एउटा सुदृढ प्रजातन्त्र अथवा व्यवस्थित प्रजातन्त्र भनेर मानिएको छैन डेमोक्रेसी इन्डेक्समा हेर्ने हो भने। अब त्यसकै प्रतिछाया भनौँ न हाम्रो पार्टीमा पनि देखिन्छ। अब मैले भने आन्तरिक प्रजातन्त्रको कुरा, आन्तरिक व्यवस्थापनको कुरा, नेतृत्वको कुरा, नेतृत्व तहबिचको त्यो सम्बन्धको अन्तर सम्बन्धको कुरा होइन, विभिन्न प्रश्नहरू छ हाम्रोमा पनि। तर पछिल्लो के अरे एकताको प्रक्रियालाई हेर्नुभयो भने चाहिँ हामी पहिला पहिलाभन्दा चाहिँ चाँडो फुट्यौँ होइन। त्यसकारण अब कार्यकर्ता तहमा, अब नेतृत्व पङ्क्तिमा पनि तहमा पनि छ भन्ने मलाई लागेको छ। अब हाम्रो र राप्रपा बिचमा चाहिँ अब औपचारिक रूपमै वार्ता कमिटी गठन गरेर एक चरणको वार्ता पनि बसिसकेको छ। र अब मलाई व्यक्तिगत रूपमा सोध्नुहुन्छ र अब कार्यकर्ताको मुडको बारे प्रश्न गर्नुहुन्छ भने चाहिँ के हुन्छ, अब नटुट्ने गरी नफुट्ने गरी मिल्नु पर्यो। त्यसको आधार के भन्दा अस्तिको जुन गल्ती गऱ्यौँ, दबाब चर्को थियो, सबै राप्रपा मिल्नुपर्छ भन्ने थियो, हामी चौथो शक्ति अब तेस्रो त अवश्य हुन्छौँ, नियमित रूपमा काम गर्दै गयो भने दोस्रो पनि हुन्छौँ, अझ कुनै बेला नेतृत्व पनि गर्न सकिला कि भन्ने एउटा लङ टर्म दीर्घकालीन एउटा सोच अपेक्षा पनि थियो। मिडियाका साथीहरूले पनि विश्लेषकहरूले पनि यो कुरा लेख्नुभएको थियो, सार्वजनिक रूपमा भन्नुभएको थियो। तर हामीलाई त्यो चाहना थियो, तर के भने त्यो हतार त्यो दबाबले गर्दाखेरि मिल्यौँ, तर कति कुरा चाहिँ अब हाम्रो परिपक्व भएनछ। अब त्यसबाट पाठ सिक्नु पर्यो। हामी नेतृत्व त मिलायौँ, नेताहरूको कुरा गऱ्यौँ होइन, तर त्यो पनि व्यवहारमा पछि लागू भएन भन्ने आरोपहरू आयो, त्यही प्रश्न उठाइएर फेरि विभाजनको रेखा कोरियो। तर अब मलाई सोध्नुहुन्छ भने अब नेता मात्र मिल्ने नभएर कार्यकर्ता समेतलाई समेट्ने खालको अथवा सबै तहलाई समेट्ने खालको त्यस्तो विधान बनाइयो, अब संरचना बनाइयो भने चाहिँ र अब नेतृत्व तहलाई पनि सम्मानपूर्वक हामीले मिलाउन सकियो भने चाहिँ अबको एकता चाहिँ अब टिक्छ, दीर्घकालीन हुन्छ भन्ने मलाई लाग्छ।
एकता त तपाईँले भने जस्तो होला होइन, कसरत गरिरहनु भएको छ, ल बलियै एकता होला, तर तपाईँहरूले जुन एजेन्डा बोकिरहनु भएको छ विभिन्न राप्रपाहरूले, त्यो चाहिँ जनताले नरुचाएको एजेन्डा राप्रपाले बोकेको छ, त्यो भएर पनि राप्रपाको भविष्य अब छैन भनेर जुन विश्लेषण गरिँदैछ, कसरी लिनुहुन्छ यसलाई चाहिँ?
त्यो एकछिन त्यो विश्लेषण भनेको एकछिनको लागि सत्य हुनसक्छ, किनभने अब कुनै समय माओवादी भूमिगत थियो। अब माओवादीले लिएको एजेन्डामा कङ्ग्रेस पछि पछि लाग्छ, एमाले पछि पछि लाग्छ भन्ने, संविधान सभै हुन्छ भन्ने कसले सोचेको थियो र? थिएन नि, भयो। अब हामीले भन्ने गरिन्छ नि, अब शक्ति सत्ता एउटा ठाउँमा रहँदैन, यो घुमिरहन्छ, घुम्छ नि। अब समय आउला, अब हामी हाम्रो एजेन्डामा, हाम्रो नीति सिद्धान्त र दर्शनमा हामी निष्ठावान भएर लागिरहेका छौँ, कुनै समय आउला। अब अर्को कुरा तपाईँले भन्नुहुन्छ भने हामी देशभित्र मात्र नभएर अब जस्तै एउटा उदाहरण मात्रै दिन चाहन्छु। अस्ति भर्खर एउटा ब्रह्मचेलिनी भन्ने मतलब लेखक विश्लेषकले हिन्दुस्तान टाइम्समा एउटा लेख लेख्नु भएको छ। अब यो त्यो एउटा उदाहरण दिन्छु। यस्तो कुराहरू अन्य फोरमहरू, अन्य पत्र पत्रिकामा नि अन्यमा सुनिन्छ। उहाँले के भन्नुभएको छ भन्दाखेरि भारतले तिनवटा ठुलो गल्ती गर्यो नेपालको सम्बन्धित नीतिलाई लिएर। एउटा चाहिँ संवैधानिक राजतन्त्रलाई हटायो, एउटा ठुलो गल्ती गर्यो। दोस्रो गल्ती माओवादीलाई नेपाली राजनीतिको केन्द्र बिन्दुमा ल्यायो, सेन्टर स्टेजमा ल्यायो, होइन। तेस्रो गल्ती चाहिँ नयाँ संविधानको विरुद्धमा तराईका जनतालाई उचाल्यो र बिचमा गएर अब्यान्डन गर्यो अथवा अलपत्र छोडिदियो। यो तिनवटा ठुलो गल्ती भारतको नेपालप्रतिको नीतिले गर्दाखेरि भारतले ठुलो मूल्य चुकाउनु परिरहेको छ भनेर त्यो लेखिएको छ, त्यो विचार आएको छ, त्यो विश्लेषण आएको छ। अब यस्तो विचारहरू अन्य ठाउँमा पनि सुनिन्छ। भनेपछि नेपालभित्र मात्र नभएर स्वतन्त्र विश्लेषकहरूले राष्ट्रिय अन्तर्राष्ट्रिय स्तरमा पनि यो विश्लेषण भइरहेको छ। त्यसकारण यसो झलक्कै हेर्दाखेरि एउटा आवधिक निर्वाचन, दुईवटा आवधिक निर्वाचनलाई हेर्दा हाम्रो अलोकप्रिय लाग्ला, तर हाम्रो जस्तो विचारले अब हामी त अब निष्ठावान छौँ, लागिरहेका छौँ, कुनै समय आउँछ भन्ने हामीलाई विश्वास छ, परिवर्तन आउँछ। हामीलाई पनि जनताले फेरि अब अलिक तल राख्नु भएको छ, जनताले अब अलिक फेरि कुनै स्थान दिनुहुन्छ भन्ने हामीलाई अब विश्वास छ, आत्मविश्वास छ।
यहाँले भने जस्तै जो निर्वाचन पछिल्ला जुन निर्वाचनहरूलाई हेर्ने हो भनेदेखि तपाईँहरूले बोकेको एजेन्डा जनताले अस्वीकृत नै गरिदिएको हो नि, किनकि अझ पछिल्लो पटकको जुन निर्वाचन हेर्ने हो भने त तपाईँहरूको एक सिट पनि छैन संसदमा,
बुझ्ने त्यो त भने नि केही एक समयको लागि एक
एक सिट पनि नभएको जनताले एकजनालाई पनि पत्याएनन् तपाईँहरूको, होइन? एकजनालाई सम्म पत्याइदिएको भए पनि तपाईँहरूले बोकेको एजेन्डा मरि चाहिँ सकेको छैन भनौँ न जनताको त्यो मनबाट भन्ने खालको बुझिन्थ्यो। अब त कसरी त्यो आशा तपाईँहरू आशामा हुनुहुन्छ कि हाम्रो एजेन्डालाई जनताले अब अनुमोदन गर्छन् भनेर,
होइन, राजनीति भनेको होइन। सुन्नुहोस् है, एउटा उदाहरण दिन्छु। हाम्रो राप्रपा जन्मिँदैखेरि बहुदलीय प्रजातन्त्र पुनर्स्थापना भयो देशमा, त्यति नै खेर हाम्रा संस्थापकहरूले ठुलो प्रहार आक्रमण बेहोरेर स्थापना गरेको पार्टी हो। हामी हाम्रा अग्रजहरूले, हाम्रा संस्थापकहरूले त्यतिखेर पनि राप्रपाको नाममा कार्यक्रम गर्दाखेरि गर्नु पाउनुहुन्न थियो, होइन। आक्रमण हुन्थ्यो, भौतिक आक्रमण हुन्थ्यो, होइन।
पूर्व पञ्च भनेर।
अब भन्यो किनभने भर्खरको शक्ति हो नि त, बिगार्नु पऱ्यो नि। राणा शासन अन्त्य भयो, राणा शासन जाने भन्ने एउटा आरोप लाउनु पर्यो अथवा एउटा कलेबर दिनु पर्यो। त्यस्तै कङ्ग्रेस र एमाले मिलेपछि त अब प्रमुख शक्ति, अब दुश्मन अब प्रतिस्पर्धी त हामी भयो नि, अब एउटा आरोप त लाउनु पर्यो। तर हाम्रो संस्थापकहरूले त्यतिखेर पनि ठुलो चुनौती बेहोरेर सामना गरेर सङ्घर्ष गरेर पार्टी स्थापना गर्नुभयो। अब यो 62-63को आन्दोलन ताकामा पनि त्यस्तै भयो, हामीले ठुलो सामना गर्यौँ। त्यतिखेर राप्रपा नेपाल भने हामी त्यो पक्षमा थियौँ। अब अहिले तपाईँले अहिलेको भन्दा त्यो अवस्था चुनौतीपूर्ण थियो। 47को अवस्था र त्यो 63को अवस्था अहिलेको भन्दा चुनौतीपूर्ण थियो। अब यो पार्टी काम लाग्दैन, यो उल्टो बग्ने पार्टी हो, प्रतिगामी हो, होइन, पुनरुत्थानवादी हो, के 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 भने के के भने, होइन, नारा धेरै धेरै दिए, आरोप धेरै लगाए, लान्छना धेरै लगाए, तर हामी त जाग्यौँ। तर एकछिनलाई फेरि घट्यौँ, होइन। अब मैले भने नि मूल आधार के हो भने हाम्रो निष्ठाप्रति विश्वास छ। तर अस्तिको बेला के भयो भने हाम्रो एउटा प्राविधिक रूपमा हामी फुट्यौँ, साङ्गठनिक रूपमा, प्राविधिक रूपमा, संरचनाको रूपमा। अर्को चाहिँ के भन्दा हाम्रो नेतृत्वप्रति पनि जनतामा एक किसिमको के भन्दा विश्वास गरिहाल्ने कि नहाल्ने भन्ने अन्यलको अवस्था सिर्जना भयो। सरकारमा जाने आरोह अवरोहले गर्दाखेरि आउने जाने अलिकति अस्पष्टता भयो। यो सबै कारणले गर्दाखेरि र अब फेरि अब निर्वाचन भनेको तपाईँको फेरि अब धेरैवटा कारण, स्रोत साधनको कुरा आउँछ, परिचालनको कुरा आउँछ होइन। यी सबै कारणले गर्दा एकपल्ट तल त गयौँ, तर सधैँ यो अवस्था हुँदैन। हामीले योभन्दा ठुलो चुनौती सामना गरेका छौँ र पार गरेर अगाडि बढेका छौँ, आएका छौँ। जनतामाझ गएर स्थापित हुने क्रम पनि बढ्दो छ, बढेको थियो एक समयमा, फेरि त्यो अवस्था आउँछ भन्ने हामीलाई लाग्छ।
जनताले फेरि राज संस्था भनेर मान्छन् होला? अब
मान्नु सक्छ नि कि त्यस्तो असम्भव के छ?
आधारहरू के के छन्?
होइन, राज संस्था जान्छ भनेर कसैले सोचेको थियो र?
आधारहरू के के छन् फेरि देशमा राज संस्था पुनर्स्थापित हुन सक्छ भन्ने?
राष्ट्रिय अन्तर्राष्ट्रिय कारण हुनसक्छ, आन्तरिक कारण हुनसक्छ होइन, जे पनि हुनसक्छ नि।
जनताले त्यो एजेन्डा,
अब ठ्याक्कै भविष्यवेत्ता त होइन, ज्योतिष त होइन, हामी तपाईँ हामी त होइन। तर के भने काम गर्दै जाँदाखेरि अब यो अस्थिर रहेको छ नेपालको राजनीति जहिले पनि, फेरि पुनर्विचार भएको छ, मनहरू परिवर्तन भएको छ होइन। अब नेपालको बारे नेपालसँग नजिकमा रहेका, टाढा रहेका हाम्रा स्वदेशी विदेशी मित्रहरूको नीतिहरू फरक भएको छ। अब परिवर्तन आउनु छ, फेरि मेलमिलापको अब हिजो बिपी र राज संस्थाको मिलन हुन्छ भने के थियो अरे एक समय होइन, पुरानो पञ्चायतको कुरा गर्दाखेरि।
तपाईँहरू विश्वस्त हुनुहुन्छ देशमा फेरि राज संस्था आउँछ भन्नेमा, जुन एजेन्डा तपाईँहरूले बोकिरहनु भएको छ?
अनि विश्वस्त भएर त लागिन्छ नि। अब हाम्रो अहिलेको अब माहौल तपाईँले भने जस्तै हामी तल अलिकति लच्केका छौँ, तर भोलि आउँदैन भन्ने के ग्यारेन्टी छ र?
आउने आधारहरूको विषयमा हुन्छ नि, ल त्यो आधार के के त्यो विषयमा अघि कुरा गऱ्यौँ, यहाँले जे जवाफ दिनुभयो
होइन, राष्ट्रियताको कुरा छ, होइन, बेलायतको कुरा गर्नुहोस् न, बेलायतमा नि एउटा राष्ट्र हटेको थियो। अब त्यहाँ के भइदियो भन्दा बेलायतमा त्यो सम्वर्धनवादको त्यहाँ उत्पत्ति भएको। सम्वर्धनवाद किन उत्पत्ति गर्नु पऱ्यो भन्दाखेरि राष्ट्रियताको लागि गर्नु पऱ्यो, प्रजातन्त्रको लागि गर्नु पऱ्यो होइन, राज संस्थालाई फेरि सुदृढ गर्नु पऱ्यो र तपाईँको निजी सम्पत्तिको पनि संरक्षण गर्नु पऱ्यो। यस्ता यस्ता आधार लिएर त्यहाँ सम्वर्धनवादको उदय भयो, पुनरुदय भयो भनौँ न, के अरे त्यहाँको उदय भयो र राज संस्थासहितको राजासहितको प्रजातन्त्र त्यहाँ स्थापित भयो बेलायतमा, जो अहिले पनि जारी छ र प्रजातन्त्रको जननी भएको मुलुक मानिन्छ। र फेरि एउटा कुरा के भन्दाखेरि हाम्रो दुविधा छ, हामी के गर्छौँ भन्दा नेपालको परिधिलाई मात्रै हेर्ने गर्छौँ। हाम्रो क्षितिज, हाम्रो हेराइ बुझाइ नेपालको परिवेशलाई हेर्छौँ। मैले के सुनेको छु भने जस्तै डेनमार्क, नर्वेको विदेशी मित्रहरू नेपालमा केही अब अन्तर्क्रिया गर्दाखेरि, प्रवचन दिँदाखेरि त्यहाँनिर चाहिँ राज संस्था र एकदम लोकप्रिय छ भनेर भन्नुहुन्छ कि उहाँहरूले। अनि गणतन्त्रको मुद्दा त त्यहाँ उठाउने प्रश्नै उठ्दैन। यो कुनै कुनै दलले उठाउनु खोजेको थियो तर त्यहाँ स्थापितै हुँदैन भयो होइन।
ठिक छ सर। यहाँले भने जस्तो हजुर
मैले भन्नु खोजेको उदाहरण दिएको। अब त्यस्तो अवस्था त्यहाँ छ भने फेरि नर्वे, तपाईँ डेनमार्क भनेको अब तपाईँ अब मानव विकास सूचकाङ्कमा पनि सबभन्दा माथि भएको मुलुक हो। डेमोक्रेसी इन्डेक्समा पनि टप 5, टप 1, टप 2, टप 3मा परेको राष्ट्रहरू। मैले भन्नु खोजेको थिएँ भने प्रजातन्त्रको मतलब प्रजातान्त्रिक व्यवस्थामा राज संस्था बाधक होइन, त्यसबाट बुझिन्छ।
जुन विश्व परिवेशलाई नै हेर्ने हो भने यहाँले भनेको जस्तो केही देशलाई हेरेर त्यो भन्न सकिएला होइन, तपाईँले जे भन्नुभयो, तर बाहिरतिर हेर्ने हो भनेदेखि त अधिकांश विश्वका अधिकांश देश जहाँबाट राज संस्था त हट्यो, त्यसलाई अधिकांशमा
अधिकांशबाट हटेको छैन। सबै सुदृढ डेमोक्रेसी मसँग लिस्ट छ होइन, मैले ल्याइनँ अहिले। तपाईँको डेमोक्रेसी इन्डेक्स भने नि मैले अघि, त्यसको 10वटा राष्ट्रमध्ये 8वटा चाहिँ राज संस्था भएको छन्। 5वटा उच्च स्थानमा रहेको मुलुकमध्ये 4वटा, 5वटा मध्ये 4वटामा राज संस्था छ, मतलब संवैधानिक राजतन्त्र भएको मुलुक छन्। भनेपछि राज संस्था बाधक होइन। अब हामीलाई यहाँ के भन्ने भन्दाखेरि होइन प्रजातन्त्रकै बाधक होइन, प्रजातन्त्रको पनि बाधक होइन, समृद्धिको पनि बाधक होइन, केहीको पनि बाधक होइन।
यहाँले भनेको जस्तो विकासको बाधक होइन भनेर भन्नुभयो नि, त्यो एउटा पाटो रहला। अन्य देशमा जसरी राज संस्थाहरू हटे हुन्छ नि, राज संस्था त हट्ने क्रम न छ विश्वभर नै हेर्ने हो भनेदेखि
होइन, कम्युनिस्ट शासन चाहिँ हट्ने क्रम हटिसक्यो भन्दा हुन्छ, यहाँ त उल्टो भयो नेपालमा।
राज संस्था पनि हट्ने, राज संस्था हट्ने क्रममा छ।
छैन, त्यही त हो। मैले नेपालको परिधिमा हेर्छौँ, डेनमार्क र नर्वेको मान्छेले आएर हाम्रोमा गणतन्त्रको कुरा गर्दैनन् है, गऱ्यो भने कसैले गर्नु खोज्छ नि त्यो अलोकप्रिय छ, त्यो कुरै उठ्दैन। हाम्रोमा राज संस्था विधिको सिद्धान्त के अरे संविधानभित्र बस्छन्, विधिको भित्र बस्छन्, एकदम लोकप्रिय छ भन्दा अचम्म लाग्छ कि यहाँको मान्छेहरूलाई।
नेपालको चाहिँ त्यो राज संस्था जति बेला थियो त्यो राज संस्था अलोकप्रिय हुनका कारणहरू चाहिँ के हो जस्तो लाग्छ तपाईँहरू जो राजावादीहरूलाई, तपाईँहरू जो राज संस्था पक्षधर हुनुहुन्छ, तपाईँहरूलाई के के कारणले अलोकप्रिय भयो त्यो राज संस्था, ताकि अहिले हाम्रो देशमा छैन र तपाईँहरू जो राज संस्था फेरि चाहिन्छ भनेर भनिरहनु भएको छ, के के कारणले अलोकप्रिय भयो भन्ने लाग्छ?
हाम्रो गल्ती कमजोरी भयो होइन, एक किसिमको नियोजित प्रोपागन्डा गरियो, एक किसिमको सबै लागे होइन, देशभित्र मात्रै होइन बाहिरको पक्षहरू पनि लागे भन्ने। अब मैले मात्र भने होइन, सबैले भन्छन्। अब मैले अघि भने हिन्दुस्तान टाइम्सको लेखमा आएको छ, इन्डियाले गल्ती गरेको मध्ये संविधान राष्ट्र हटायो भनेपछि इन्डियाकै विश्लेषकले लेखेपछि अब त्यहाँको प्रणब मुखर्जीले भन्नुभएको छ हामीले माओवादीलाई मूलधारमा ल्यायौँ, त्यहाँ व्यवस्थापन गऱ्यौँ भनेपछि अब प्रणब मुखर्जीले भनेपछि इन्डियाको रोल थियो भने त त्यहाँ प्रश्न भयो नि होइन, भनेपछि देशी विदेशी भयो। अब अर्को फेरि हामीलाई के भन्यो भन्दा एउटा प्रोपागन्डा के गरियो भन्दाखेरि एउटा अब हामीलाई अचम्म लाग्छ सुन्दाखेरि, राज संस्था हट्न साथ यो देशमा राजा भएन भने राजतन्त्र भएन भने सबै समाधान हुन्छ भनियो नि त। सामन्तवादको अन्त्य हुन्छ, विकास पाइन्छ, प्रजातन्त्र पाइन्छ होइन, समृद्धि पाइन्छ, सबै भनियो नि। तर त्यो त साबित भएन नि त। अहिले त भन्दैछ नि त होइन रहेछ भनेर। फेरि के भने नारामा शब्दजालमा हामीलाई झुक्क्याइँदैछ कि। एकपटक के भन्यो भन्दा संविधान सभा भएपछि सबै ठिक हुन्छ, संविधान सभाको निर्वाचन भएपछि त्यहाँबाट जे नतिजा प्राप्त हुन्छ त्यसबाट सबै समाधान हुन्छ, यो चाहिँ अचुक बाण हो भनियो, त्यसले पनि होइन रहेछ। संविधान प्राप्त भएपछि सबै कुरा ठिक हुन्छ भनियो, त्यो पनि होइन रहेछ। अब सेनाको प्रमुखले, सेनापतिले अस्ति भर्खर केही समय अगाडि एउटा कान्तिपुर टिभीमा हो के अरे अन्तर्वार्तामा भन्नुभएको छ, अब हामीले भन्यौँ, राजनीतिकविदले भन्यो होइन, अब सङ्क्रमण अन्त्य भयो भन्यो मुलुकको, तर सेना प्रमुखले के भन्नु भन्दा सङ्क्रमण अन्त्य भएको छैन, संविधानमा त लेख्यौँ त्यो व्यवस्था कार्यान्वयन हुनु पऱ्यो नि होइन। अब त्यसका व्यवस्थापनहरू स्थानीय तहमा जुन चाहिँ संरचना हामीले लेखेका छौँ त्यो त कार्यान्वयन भएपछि पो सङ्क्रमणको अन्त्य हुन्छ भन्नु। पछि चुनौतीहरू अझै पनि छ हामीसँग। अथवा भनेको हामीले जनतालाई भन्ने चिज र होइन जनतालाई बुझाउने चिज र यथार्थमा फरक फरक हुँदो रहेछ। हिजो राजतन्त्र हट्नासाथ सबै ठिक हुन्छ भन्ने एक समय, त्यो पनि होइन रहेछ। अब संविधान सभाको निर्वाचन हुनासाथ सबै ठिक हुन्छ भन्ने त्यो पनि होइन रहेछ होइन। अब बहुमत आउँछ एउटा, अनि एउटा पार्टीले बहुमत पाएपछि स्थायित्व पाउँछ भन्ने हामीलाई, म पनि चाहन्थेँ विकासको समृद्धि किन चाहँदैन नेपाली भएको नाताले, तर अहिलेको हेर्दाखेरि त्यो पनि होइन कि होइन कि भन्ने। अब केही समय अगाडि अब गरोस् ओली सरकारले, अब बहुमत पाएको 2/3 बहुमत छ होइन, अब साझेदार समेत गरेर सबै गर्छन् होला। अब तपाईँको प्रदेशमा छवटा प्रदेशमा उसको बहुमत छ, उसले भन्ने नीति कार्यक्रम पास हुन्छ अनि मार्गनिर्देश पाउन सकिन्छ भनेपछि प्राप्त हुन्छ भन्ने थियो नि त। त अहिले त अब विभिन्न प्रश्न विभिन्न क्षेत्रबाट विभिन्न कोणबाट उठिरहेको छ भनेपछि अब यो अब एउटा दुर्भाग्य भनौँ, हामीले नेपालले खोजेको समृद्धि विकास स्थायित्व अब खै कसरी पाइन्छ भन्ने कुराहरू यो ठुलो प्रश्न चिन्ह भयो। त्यसकारण हाम्रो धरातले यथार्थ एकातिर र हाम्रो काम गरे अर्कोतिर हो कि भन्ने त्यो बेमेल भयो कि भन्ने जस्तो लाग्छ।
के के कारणले राज संस्था चाहिन्छ फेरि देशमा?
स्थायित्वको लागि चाहिन्छ, एकताको लागि चाहिन्छ होला होइन। अब त्योभन्दा ठुलो कुरा के भन्दाखेरि अब हिजो सबै समस्या नभएको व्यवस्था थियो भन्दिनँ म होइन, सबै चुनौती नै नभएको समस्या थियो भन्दा के अरे अवस्था थियो भन्दिनँ, तर खास गरेर भू राजनीतिक अवस्थामा एक किसिमको सन्तुलन थियो, एक किसिमको मित्र राष्ट्रहरू, छिमेकी राष्ट्रहरू होइन। किनभने यो त अब जस्तै यो विश्व एउटा त यो जुन विश्व व्यवस्था छ, आर्थिक व्यवस्था छ, राजनीतिक व्यवस्था छ, यो त अब नेपाल छुट्टै, भारत छुट्टै, अमेरिका छुट्टै, जर्मन छुट्टै भन्ने त भएन नि। किन यो त अब यो जुन किसिमको पुँजीवादी विश्व अर्थव्यवस्थामा त एकअर्काको सबै होइन, कोर र पेरिफेरी भन्छ नि, केन्द्रमा रहने अर्थनीति अर्थतन्त्र र किनारमा रहने अर्थनीति हामी सबै एकअर्काका परिपूरक छौँ। कुनै देशमा गाडी बन्छ, कुनै देशमा होइन विकास निर्माणको उद्योगहरू हुन्छ। अब हाम्रो देशबाट अब श्रमिकहरू जान्छन्, कहीँ इन्डस्ट्री खोलिन्छ, पुँजी एउटा ठाउँबाट आउँछ, अब त्यसको कामदार भएपछि एउटा एक किसिमको अर्थव्यवस्था छ विश्वव्यापी। पछि त्यस्तै यो अब छुट्टै रहने अवस्था भएन। त्यस कारण त्यो सबै कुरालाई व्यवस्थापन गर्न, सन्तुलन गर्नु पनि अब हिजोको अनुभवबाट हेर्दाखेरि र हाम्रै अब अहिले आएका विचारहरू देशभित्रबाट र बाहिरबाट आएर विचारहरूलाई हेर्दा पनि राज संस्थालाई ल्याएर कुनै न कुनै स्थान दिने हो भने होइन, अब संविधान अब व्यवस्थाभित्रको स्थान दिने हो भने हामी सबैलाई देशलाई नै अब फाइदा नै हुन्छ, लाभ नै पुग्छ भन्ने मलाई लागेको छ।
स्थायित्वका लागि, एकताका लागि,
राष्ट्रियताको लागि,
राष्ट्रियताका लागि चाहिन्छ।
प्रजातन्त्रको लागि पनि, अब त्यसपछि समृद्धि विकास सबैको लागि पनि चाहिन्छ।
समृद्धि विकास राज संस्था भइसकेपछि, आइसकेपछि हुन्छ नि, पुनर्स्थापित भइसकेपछि हुने हो भने जति बेला देशमा राज संस्था थियो विकासले जुन खालको गति लिनु पर्थ्यो लिएन नि, त्यही असन्तुष्टिको परिणति त होला होइन अहिलेको व्यवस्था?
अब हाम्रो विभिन्न कोणबाट हेर्नुपर्छ, एउटालाई मात्रै दोष दिएर भएन। तर जुन आधारमा हामीलाई भनियो होइन, एउटा चाहिँ अब कस्तो भने यो संविधान अब के अरे त्यो हिन्दुस्तान टाइम्स चाहिँ म लेखको सन्दर्भमा जोड्छु, त्यहाँ पनि लेखिएको छ राज संस्था हटाउँदाखेरि कुनै पनि निकायबाट कुनै वैधानिक प्रक्रियाबाट मत लिएर मत विभाजन गरेर राज संस्था हटाइएन भन्ने कुरा त्यहाँ उल्लेख छ। त्यो अवस्था हाम्रोमा होइन, अब हामीले पनि तपाईँले पनि बुझ्नुभयो, अवस्था त्यस्तै छ। अब कुलबहादुर गुरुङले अध्यक्षता गर्नुभएको थियो, उहाँले पनि आफ्नो धारणा त्यतिखेर ठिक भएन कि भनेर सार्वजनिक गर्नुभएको छ। त्यस कारण पुनर्विचार भइरहेको छ। अब नेपाली कङ्ग्रेसले पनि हुन त आफ्नो औपचारिक धारणा त गरिसकेको छैन, तर अब यसरी सुन्दाखेरि होइन हिजो गल्ती गरियो कि भन्ने कुराहरू अनौपचारिक रूपमा होइन यसो कुरामा अलिकति विश्लेषण भएको हुन्छ, निर्णय त गरिसकेको छैन। अथवा काङ्ग्रेसकै साथीहरूले नभने पनि अन्य जनसाधारणहरूले त्यो टिप्पणी गर्न थालेका छन्। सबै कम्युनिस्टको एजेन्डा लिँदाखेरि प्रजातान्त्रिक शक्तिको आधार कमजोर भयो। मैले भन्नु खोजेको भने अब हामीलाई हिजो के भन्यो भन्दाखेरि एकतर्फी हावा आउँदाखेरि राजतन्त्र भनेको, राज संस्था भनेको यो प्रजातन्त्रको बाधक हो, विकासको बाधक हो, सबै अविकासको जड हो भनियो। तर अब अघि मैले भने तपाईँ अब मानव विकास सूचकाङ्क ह्युमन डेभलपमेन्ट इन्डेक्सलाई आधार मान्नुहुन्छ कि ह्याप्पिनेस इन्डेक्सलाई आधार मान्नुहुन्छ कि डेमोक्रेसी इन्डेक्सलाई मान्नुहुन्छ कि, त्यसमा उच्च स्थानमा रहेका मुलुकहरूको आँकडा हेर्नुहोस् होइन, नतिजा हेर्नुहोस्, त्यसमा अधिकांश संवैधानिक राज संस्थासहितको प्रजातन्त्र भएको मुलुकहरू छन्। भनेको मैले भन्नु खोजेको चाहिँ के भने विश्व
ठिक छ, छन् होइन, तर हाम्रो देशमा जति बेला राज संस्था थियो नि हाम्रो त्यति अवस्था त एकदमै कमजोर थियो।
होइन
त्यही विकास सूचकाङ्क त्यसलाई हेर्ने हो भनेदेखि तपाईँले भनेको जस्तो जुन जुन देशका तपाईँले नाम लिनुभयो ल ती देशमा त्यो छ होइन, हो, तर हाम्रो देशमा त रहेन भएन त्यति बेला। अनि यसलाई चाहिँ कसरी भन्ने, के भन्ने?
अनि त होइन अब त्यो अब कम्युनिस्ट शासन व्यवस्था भएको देशमा पनि त अब विकास भएको त छैन होला होइन, त्यसरी पनि हेर्न सकिन्छ। अथवा अब क्रमिक विकासमा विकास क्रममा थियौँ कि भन्ने पनि भन्न सकिन्छ। अब हिजो अब दलविहीन अवस्था भएको राज संस्था र बहुदल आएपछिको राज संस्थाको भूमिका फरक थियो। अब मैले डाक्टर रामशरण महतले लेखेको होइन, ट्विट गरेको पढेको छु, क्रमिक विकास क्रममा थियौँ हामी। अब हाम्रो एक किसिमको आन्तरिक होइन द्वन्द्व भयो नि त, 10 वर्ष त गयो नि, त्यसले घटेर गयो भने उहाँ जस्तो विद्वानहरूले अब त सत्तामा रहनुभएका जिम्मेवार भूमिका रहेका व्यक्तित्वहरूले आफ्नो धारणा राखेको सुनेको छु। त्यो अब त्यो नटुटेको भए अझै योभन्दा सुदृढ अवस्थामा हुन्थ्यो, किनभने हाम्रो अर्थतन्त्र त बढ्ने क्रममा थियो नि त। अब हामी कसरी विकास गर्ने भन्दाखेरि जस्तै अब शिक्षाका आधार बढ्नु पर्यो होइन, अब हाम्रो एक्सपोर्ट राम्रो हुनु पर्यो, अब यस्तै यस्तै आधारहरू त हो नि, त्यतापट्टि ध्यानै छैन क्या हाम्रो। अहिले बहुमतको सरकार प्राप्त भएको छ, तर बहुमत चाहिँ ढ्याक्कै आइहाल्यो अब के गर्ने भनेर बल्ल योजना बन्न थालेको हो कि अथवा योजना बनेको पनि आवाज पाइएको छैन। नारा त राम्रो छ, यहाँ लाने, चिनबाट सहयोग लिने होइन, भारतलाई लिने भन्ने कुरा सुनिन्छ, तर त्यस्तो तात्विक हाम्रो विकासलाई असर पार्ने अथवा प्रभाव पार्ने सही सकारात्मक नतिजातिर लाने त्यस्तो मतलब सम्झौता सन्धि भएको जस्तो लाग्दैन। अब रेलको कुरा भएको छ।
ठिक छ, यो सरकारले गरेका गर्न लागेका कामका विषयमा यसको जुन विगतको समीक्षा एकछिनपछि गरौँला, यति बेला विश्राम लिउँ, त्यसपछि थप कुरा गरौँला। दर्शकवृन्द, हामी कुराकानी गरिरहेका छौँ राप्रपा प्रजातान्त्रिकका सहमहामन्त्री सगुन सुन्दर लावतीसँग। केही बेरको विश्राम, त्यसपछि पुनः उपस्थित हुनेछौँ।
विश्रामपछि पुनः स्वागत छ कार्यक्रम दृष्टिकोणमा। दृष्टिकोणको आजको अङ्कमा हामीसँग हुनुहुन्छ राप्रपा प्रजातान्त्रिकका सहमहामन्त्री सगुन सुन्दर लाहोती। फेरि स्वागत छ यहाँलाई।
धन्यवाद। फेरि पनि
अघि राज संस्थाका विषयमा लामै कुराकानी गऱ्यौँ। तपाईँहरूको अर्को एजेन्डा जुन हिन्दू राष्ट्र हो, यसको आवश्यकता फेरि किन? किनकि हटाइसकिएको छ पहिला, र जुन अहिले धर्मनिरपेक्ष मुलुकका रूपमा रहिरहँदाखेरि अन्य धर्मावलम्बीका तर्फबाट फेरि हिन्दू राष्ट्र हुँदाखेरि विरोध हुन सक्ने, फेरि अवस्था झनै जटिल हुन सक्ने त्यो सम्भावना छ।
होइन, हिन्दू राष्ट्र सेक्युलर भन्ने जुन चाहिँ सेक्युलरको ठ्याक्कै अनुवाद धर्मनिरपेक्ष मिल्छ कि मिल्दैन भन्ने अब बहस पनि थियो सानो रूपमा, त्यतापट्टि नजाउँ। तर के भन्दाखेरि अब पश्चिमा राष्ट्रहरूमा चाहिँ सेक्युलर भनेको चाहिँ सेक्युलर स्टेटको अवधारणा कसरी आयो भन्दाखेरि त्यहाँ चाहिँ चर्चले होइन शासन व्यवस्थामा प्रत्यक्ष प्रभाव पार्थ्यो। चर्चले जे भन्यो त्यसको प्रभाव हुन्थ्यो राज्य सञ्चालनमा, सत्तामा होइन। त्यसकारण यो चाहिँ अब चर्चले चाहिँ शासन सत्तामा ठुलो प्रभाव कारण भएको कारणले चाहिँ चर्चलाई चाहिँ शासनको कार्यकारी व्यवस्थाबाट चाहिँ अलग गर्नुपर्छ भनेर सेकुलर भन्ने व्यवस्था आएको। हाम्रोमा त्यस्तो अवस्था थिएन। अहिलेको उदाहरणको लागि विद्यमान अब अमेरिकामा जानुहोस्, अस्ट्रेलियामा भन्नुहोस्, बाइबलमा हात राखेर शपथ लिने क्रम छ। अवस्था हाम्रो दक्षिण एसियामा हेर्नुहोस्, श्रीलङ्का बुद्धिस्ट मुलुक छ, भुटान बुद्धिस्ट मुलुक छ, अब हाम्रा खाडी मुलुक कति हाम्रा युवाहरू जान्छन् त्यहाँ होइन, मुस्लिम राष्ट्र छ। त्यो भनेको एउटा राष्ट्रियताको के अरे राष्ट्रको एउटा पहिचानको कुरा भयो। र अब यो कस्तो भने एउटा धरोहरको कुरा आयो होइन। तर त्यो हिन्दू राष्ट्र हुँदैमा अब कुनै अब मुस्लिम राष्ट्र हुँदैमा अथवा क्रिस्चियन राष्ट्र हुँदैमा अब अमेरिकामा जाँदाखेरि हाम्रो नेपालीहरूले आफ्नो धर्म संस्कृति मान्न पाउँछन् होइन। अब यहाँ पनि त्यही हो, तर के भने एउटा राष्ट्रिय धरोहरका रूपमा, पहिचानको रूपमा होइन, एउटा आधारस्तम्भको रूपमा चाहिँ रहनुपर्छ। अधिकार चाहिँ अब त्यो कसैको जस्तै अमेरिकामा, बेलायतमा, अस्ट्रेलियामा, क्यानाडामा होइन अवरुद्ध कसैको हुँदैन। तर के भने एउटा फेरि यो अर्को प्रश्न के छ भने अघि मैले भने नि, यो अहिले 62 63को आन्दोलनमा सघाउने मान्छेहरूले नै, पक्षहरूले नै त्यहाँ प्रखर भूमिका निर्वाह गर्ने होइन पेसाकर्मी, विचारक, व्यक्तित्वहरूले नै के भनेको छ, यो एजेन्डा आन्दोलनको हामीले यो परिवर्तन ल्याउनको लागि ल्याएकै होइनौँ होइन। फेरि त्यसकारण जनमत एकातिर र जबरजस्ती लगियो कि भन्ने एउटा अर्को संवैधानिक प्रश्न पनि छ, राजनीतिक प्रश्न पनि छ। त्यस कारणले गर्दाखेरि के भने अब यो कुरामा अब जनताले भोलि माने भने अब हामीले त लाने हो, जनताले अस्वीकार गरेर ठिकै छ, तर हामी राजनीतिक दलको रूपमा हामीले उठाउने हो, भोलि जनताले स्वीकार गर्यो भने ठिक हुन्छ भन्ने हामीले विकल्प दिनु खोजेको।
ठिक छ, तपाईँले भनेको एउटा पाटो रह्यो, तर मैले यहाँबाट बुझ्न खोजेको चाहिँ अहिले धर्मनिरपेक्ष मुलुक रहँदाखेरि अन्य धर्मावलम्बीहरू हुन् या हिन्दू धर्मावलम्बीहरू, जो जो धर्मावलम्बीहरू धार्मिक आस्था राख्नेहरू जो जो हुनुहुन्छ, कसैलाई पनि चाहे हिन्दू होस्, चाहे मुस्लिम होस्, चाहे बुद्धिस्ट होस्, चाहे अन्य धर्मावलम्बी हुन्, आफ्नो त्यो धर्म मान्नका लागि त रोक छैन होइन। अनि फेरि हिन्दू राष्ट्र, यहाँले भन्नुहोला हिन्दू राष्ट्र हुँदाखेरि पनि त्यो रोक रहँदैन भनेर भन्नुहोला होइन, थिएन पनि, तर फेरि यही हिन्दू राष्ट्र नै हुनुपर्ने कारण के एउटा, अनि अन्य धर्मावलम्बीहरूबाट व्यापक विरोध आउन सक्छ, असहज अवस्था उत्पन्न हुन सक्छ, किनकि धर्मनिरपेक्ष मुलुकको त्यो एक खालको अभ्यास त गरिरहेछौँ नि त हामीले, त्यो खालको विरोधलाई साम्य पार्न सक्ने त्यस्ता उपायहरू केही छन् तपाईँहरूसँग?
थिएन पनि, त्यही त होइन। मैले भने अमेरिकामा उदाहरण दिएँ नि, अमेरिका एउटा सुदृढ प्रजातन्त्र भएको मुलुक हो। त्यहाँ अब बाइबलमा हात लगाएर कसम खाइन्छ होइन, क्रिस्चियन मूल्य मान्यतामा आधारित छ त्यहाँको छ। तर के भने त्यहाँ कुनै पनि अब संसारभरिको मान्छेहरू गएर बस्छ नि त त्यहाँ, नेपाली मात्रै होइन नि होइन, अब विभिन्न अब संसारभरिको जाने इमिग्रेन्टहरू गएर बस्छन्, त्यहाँको नागरिक हुन्छन्, ग्रिन कार्ड लिन्छन्, काम गर्छन्, बस्छन्, तर त्यहाँ कसैलाई अब रोकटोक छैन नि। त्यस्तै व्यवस्थाको कुरा गरेको। तर के भन्दाखेरि अब तपाईँको अब झलक्कै हेर्दा कुरा राम्रै सुनिन्छ, तर मैले तपाईँलाई के भन्नु खोजेको भने अब यसलाई विभिन्न पक्ष पक्षलाई एक ठाउँ ल्याइयो, यस्तो भइसक्यो भन्नु खोजे होइन।
त्यतापट्टि पनि ध्यान पुर्याउनुपर्छ कि भन्नु खोजेको मैले। जस्तै अब यो अहिले जुन अहिले मिडियामा सार्वजनिक बहसमा आएको छ नि अहिले राष्ट्रिय रूपमा यो ओली सरकारको नेतृत्व अथवा नेकपाको नेतृत्वलाई लिएर अभिव्यक्तिको स्वतन्त्रता होइन, अब अदालतमाथिको प्रश्न, उसको कार्यक्षेत्रप्रति हस्तक्षेप भयो कि अथवा के अरे प्रेस स्वतन्त्रता, विभिन्न प्रश्नहरू उठाएको छ नि। अब कङ्ग्रेसले त अधिनायकवादतिर गयो कि भन्ने, त्यो सबैलाई जोडेर हेर्नुपर्छ कि श्रृङ्खलाबद्ध रूपमा हेर्दाखेरि धर्मको पाटोलाई पनि हेरौँ। कम्युनिस्ट स्टेटमा धर्म हुँदैन। कम्युनिस्ट मान्ने दलहरूले, कम्युनिस्ट शासन व्यवस्थाको प्रवर्तकहरूले त्यसको पक्षपातीले धर्म अफिम हो भन्छन् कम्युनिस्ट पार्टीहरूले। एकछिनलाई मानिलिउँ त्यस्तो अवस्था आइसकेको छैन, तर त्यो हेर्दाखेरि श्रृङ्खलाबद्ध हेर्दाखेरि अब भोलि गएर मानिलिउँ एकछिनको लागि धर्म नहुँदाखेरि त्यो व्यवस्था, त्यो पद्धतिको अब हामीसँग एक किसिमको होइन जोखिम पो छ कि भन्ने पनि हेर्नुपर्छ होइन, त्यो कोणबाट हेर्दाखेरि। तर अब त्यो अवस्था आउँछ आउँदैन, आइहाल्यो भन्नु खोजेको छैन। तर अहिलेको अवस्थामा जुन हामीले सोचेकै थिएनौँ, हिजो चुनावमा जाँदाखेरि हुन त अब हामी प्रजातान्त्रिक गठबन्धनमा भएकोले कम्युनिस्ट शासन व्यवस्था यस्तो आयो भने यस्तो हुन्छ भन्ने धेरै नेताहरूले होइन त्यसको पक्षपातीले कुरा त उठायो। अब कङ्ग्रेसले पनि उठाउन थाल्यो, स्वतन्त्र बुद्धिजीवीले पनि उठाउन थाल्यो, पूर्व न्यायाधीशले पनि कुरा गर्नुभयो होइन, अब प्रोफेसरहरूले पनि कुरा उठाइसक्नु भयो। अहिलेको सरकारको बारेमा प्रश्नहरू उठ्न थालेको छ, मिडियामा, सम्पादकीयमा, प्रतिष्ठित पत्र पत्रिकामा लेख्न थालेको छ। त्यस कारण त्यो कोणबाट हेर्दा पनि त्यो पनि एउटा अवस्था हामीले विचार गर्नुपर्ने होला। तर के भने अब हामी जनतामा जान्छौँ, हामी लिएर जान्छौँ, त्यो स्वीकार्य भयो भने ठिकै छ, नभए त अब जनताको नतिजा, प्रजातान्त्रिक नतिजा त हामीले मान्नै पर्छ।
जस्तो नेपाली काङ्ग्रेसले जुन अहिलेको सरकार हो, यो सरकार चाहिँ को शैली अधिनायकवादी भयो, अधिनायकवादतर्फ अहिलेको सरकार उन्मुख छ भनेर जुन आरोप लगाइरहेको छ, तपाईँहरूलाई त्यस्तो लाग्छ कि तपाईँहरू पनि त्यही भन्नुहुन्छ या होइन भन्ने लाग्छ?
अब होइन, हामीलाई अब हामीलाई के लागेको थियो भन्दाखेरि यो अब बहुमतको सरकार बनेपछि दुईवटा पार्टीले एउटा गठबन्धन गरे, अब हामी एक हुन्छौँ भन्ने नारा लिएर, त्यो लक्ष्य योजना लिएर जनतामा जाँदा उनीहरूले बहुमत पाए होइन। अब दुई तिहाई त पाएनन् तर बहुमत पाए संसदमा। र अब स्थायित्व र स्थिरता हुन्छ, स्थिरता प्राप्त हुन्छ, स्थायित्व प्राप्त हुन्छ, त्यो स्थिरता र स्थायित्वले चाहिँ समृद्धि दिन्छ भन्ने थियो नि। अब त्यो अवस्था देखिएन। अब प्रधानमन्त्रीले मिडियामा अन रेकर्ड आएको छ, त्यो अदालतको निर्णय को बर्खिलाप बोल्नुभएको छ, जे गरे पनि हामीलाई माने मतलब छैन भन्ने किसिमको अभिव्यक्तिहरू आएको छ। त्यो चाहिँ अब त्यो सुखद होइन। अब त्यस्तै यस्तै कुराले गर्दा आयो होला। तर हामीलाई चाहिँ के लागेको भन्दाखेरि हामीलाई मात्रै होइन, यो बहुमत छ, अरूले पनि भनेको कुरा यो बहुमत छ, बहुमत हुँदा दुई तिहाई किन पुऱ्याउनु पर्यो? फेरि दुई तिहाई छ, बहुमत छ, सबै शक्ति प्रधानमन्त्री कार्यालयमा किन ल्याउनु पर्यो? यो प्रश्न अहिलेसम्म सरकारको प्रमुखहरूले, सरकारका होइन, सरकारमा भएका नेताजीहरूले अथवा सत्तामा रहेका पार्टीका नेताहरूले, प्रतिनिधिहरूले यसलाई स्पष्ट पार्न सकेको छैन। त्यस कारण एउटा यो अनुत्तरित प्रश्न छ कि एउटा दुविधा भन्नुहोस् अथवा संशय भन्नुहोस् होइन, त्यस्तो कुरा चाहिँ अब देखियो प्रश्न रूपमा।
भनेको प्रधानमन्त्रीले जुन विभिन्न विभागहरू आफू मातहतमा जो ल्याउनु भयो शक्ति, यसलाई हेर्दाखेरि चाहिँ जुन कङ्ग्रेसले भने जस्तो अधिनायकवादी चरित्रतर्फ सरकार उन्मुख भएको हो भन्ने लाग्छ तपाईँहरूलाई पनि?
त्यसकारण शक्तिमा भएका निकायहरूलाई त्यो त अब त्यो त सहज देखिएन नि त। संसदमा पास गराउनलाई उहाँहरूले मात्रै पास गर्न सक्नुहुन्छ, त्यो पुगेन कुनै नीति तथा कार्यक्रम, त्यो पुगेन सरकारलाई कुनै रोकटोक थिएन, 2 वर्षसम्म जाँदै जाँदैन थियो होइन, के अरे अविश्वास प्रस्ताव पनि ल्याउन नपाइने। फेरि सरकार चलाउनलाई उहाँसँग सुविधाजनक बहुमत थियो, त्यति नपुगेर दुई तिहाई बनाउनु भयो, दुई तिहाई नपुगेर त्यो सबै शक्ति सञ्चय गर्नुभयो। महाभियोगको कुरा गर्छन् सत्तामा भएको भनेपछि यो त अब प्रश्न चिन्ह भयो नि त। त्यही भएर अब अहिले नै सबै आधारहरू प्रमाणित भएको, स्थापित भएको त छैन, तर संशय भनौँ न, एउटा बेनिफिट अफ डाउट चाहिँ, डाउट गर्ने आधारहरू चाहिँ प्रश्नहरू निस्किन थाल्यो।
यो सरकारका जुन 5 महिना लगभग व्यतीत हुन लागेको छ, सरकारका 5 महिनाका क्रियाकलापलाई कसरी मूल्याङ्कन गरेको छ राप्रपा प्रजातान्त्रिकले?
राप्रपा प्रजातान्त्रिक भन्दा पनि अब मलाई चाहिँ के लाग्छ भन्दाखेरि यो अब के अरे तपाईँको चुनावमा जाँदा हामी बहुमत ल्याउँछौँ, जित्छौँ भनेर जान्छन् सबै दलहरू, सबै उम्मेदवारको रणनीति नै त्यही हुन्छ। तर मलाई लाग्दैन यति बहुमत आउँछ भनेर यो त्यतिखेरको एमाले, त्यतिखेरको माओवादीले सोचेको थियो। अब किनभने अब घोषणापत्र त लिएर जाइन्छ, अब सुदृढ प्रजातन्त्र समृद्ध राष्ट्रमा भएको अभ्यास जस्तो हाम्रोमा छैन। जनताले, मिडियाले, विश्लेषकले पनि हिजो कुन घोषणापत्र लिएर आयो त्यसलाई पुरा गरे कि गरेन, यो पार्टीले सरकारमा गएपछि, त्यो नेताले प्रधानमन्त्री भएपछि पुरा गरे कि गरेन भनेर गुण र दोषका आधारमा अब फेरि आउने आवधिक चुनावमा भोट हाल्ने, फेरि सरकारमा पठाउने अथवा भोट नहाल्ने त्यस्तो ट्रेन्ड हाम्रो नेपालमा त्यति विकसित भइसकेको छैन। हामी सुन्छौँ, अब नारा सुन्छौँ, योजना सुन्छौँ, घोषणापत्र सुन्छौँ, तर भुल्छौँ। फेरि अर्को चुनाव आउँछ, अर्को घोषणापत्र आउँछ। हामी पनि अलिकति सचेत नागरिकहरू पनि हामी त्यति धेरै जाँदैनौँ। र पार्टीको कुरा पनि त्यही हो, उहाँले घोषणापत्र त ल्याउनु भयो होइन, तर घोषणापत्र अनुसार चल्नु भएको छ कि छैन एउटा प्रश्न हामीले विश्लेषण गर्न सक्छौँ। तर मलाई लाग्दैन उहाँहरूलाई बहुमत प्राप्त गर्छ, साँच्चीकै समृद्धि र स्थायित्व हामीले दिनुपर्छ भन्ने उहाँहरूमा त्यो आङ्कलनै थिएन कि विश्लेषणै थिएन, अपेक्षै थिएन। बहुमत त ल्याउँछ भन्ने थियो होला, तर यस्तो सुविधाजनक बहुमत प्राप्त हुन्छ, भोलि गएर एउटा दललाई ल्याएर दुई तिहाई प्राप्त हुन्छ, उहाँ चाहिँ योजनै थिएन क्या। योजना भए त देखिन्थ्यो नि। अनि योजना नभएको कारण के गर्नुहुन्छ प्रधानमन्त्री भन्दाखेरि अब पानी जहाजको कुरा गर्नुहुन्छ बेला बेला होइन, योजना प्रश्न नभएका कारण। अनि त्यसपछि के अरे रेलको कुरा गर्नुहुन्छ। अब चिन त जानुभयो, मालवाहक रेलको सम्झौता भयो भन्ने कुरा भयो। अब चिनसँग अब रेलै ल्याएर ल यात्रु बाघै आउनुभयो, इन्डियाबाट पनि आउने भयो, चिनबाट पनि मानिलिउँ अहिले चर्चामा रहेको विषय। तर हामीले अनुदान प्राप्त गर्ने हो कि सहायता प्राप्त गर्ने हो कि ऋण लिनुपर्ने हो? ऋण भोलि गएर हामीले तिर्न सक्छ कि सक्दैनौँ छिमेकी राष्ट्रको? अब तपाईँले भर्खरै देख्नुभयो श्रीलङ्काको एउटा बन्दरगाहमा चिनको झन्डा फहराइयो होइन, ऋण तिर्न सकेन। भोलि गएर हामी झन् हाम्रो आर्थिक अवस्था झन् बिग्रेर पो जाने हो कि? त्यस कारण हाम्रो योजना हुनु पऱ्यो क्या, योजनै छैन। विदेश जान्छौँ,
भनेको अहिलेको सरकार योजनाविहीन ढङ्गले अगाडि बढ्यो।
देखिएन। मलाई चाहिँ म विश्वस्त हुन सकेको छैन। म चाहिँ
हामी कार्यक्रमको अन्त्यतिर छौँ। अन्त्यमा जसरी कम्युनिस्टहरू एक ठाउँमा उभिँदैछन् होइन, दुई ठुला कम्युनिस्ट पार्टी तात्कालीन नेकपा एमाले र माओवादी केन्द्र एक भएर नेकपा बन्यो, अरू कम्युनिस्ट पार्टीहरूलाई पनि एकत्रित गर्ने अभियानमा छौँ भनेर नेकपाका नेताहरूले भनिरहेछन्। तपाईँ जो प्रजातान्त्रिक दलहरू भन्नुहुन्छ, नेपाली काङ्ग्रेस सहित राप्रपा र अरू दलहरू, यी सबै दलहरू चाहिँ एक हुन सक्ने त्यो सम्भावना छ कि छैन?
प्रजातान्त्रिक धारको एउटै पार्टी त म भनिहाल्दिनँ, तर मोर्चा गठबन्धन, प्रजातान्त्रिक मोर्चा गठन हुनुपर्छ भन्ने हाम्रो मान्यता हो।
ए चुनावमा भएको जस्तो गठबन्धनको कुरा
हजुर हजुर, नेपाली कङ्ग्रेसको नेतृत्वमा हामी जस्तो राप्रपाहरू होइन अथवा राजपा लगायतका
भनेको जस्तो गणतन्त्रमा गइसक्नु भएको छ होइन, त्यो एजेन्डा छोडेर तपाईँहरूले भने जस्तो राज संस्था यसलाई यो एजेन्डा बोक्न सक्नुहुन्न होला, तपाईँहरू राज संस्थाको एजेन्डा छोडेर गणतन्त्र भन्न सक्नुहुन्न होला, त्यो कारणले पनि
होइन, प्रजातान्त्रिक व्यवस्थाको लागि मिल्न सकिन्छ। त्यस्तै के के आधारहरू न्यूनतम सहमतिको बुँदा हुनसक्छ नि। हिजो
एक चाहिँ नहोला।
होइन, हिजो तपाईँको 7 दल भन्यौँ नि हामीले, सबै दलको सबै दलसँग सबै 100% कुरा त मिले होइन नि। एउटा मोर्चा बनाउनको लागि न्यूनतम सहमति बुँदाहरू आधारहरू हामी खोजी गर्न सक्छौँ, निर्माण गर्न सक्छौँ। अब प्रजातान्त्रिक व्यवस्थाको लागि लड्न सक्छौँ, हामी एक हुन सक्छौँ।
भनेको कम्युनिस्टका विरुद्धमा हो,
अब हो
कम्युनिस्टका विरुद्धमा चाहिँ प्रजातान्त्रिक जो शक्तिहरू भनिएका छन् तिनीहरू एकजुट हुन सक्छन्।
अनि कम्युनिस्टलाई अथवा मार्क्सिस्ट पार्टीहरू, मार्क्सिस्ट धारणामा मार्क्सवादी सिद्धान्तमा रहेका दलहरूको अन्तिम लक्ष्य त यो अहिलेको संविधान होइन नि त, घोषित नीति नै हो नि त्यो। उहाँहरूले विधानमा लेख्नु भए पनि नलेख्नु भए पनि उहाँहरूले अहिले भन्नुभएको चाहिँ अब भनौँ न, अब मार्क्सले के भनेका छन् भन्दाखेरि सामन्तवाद 4 चरणको कुरा गरेका छन्। सामन्तवाद, त्यसपछि पुँजीवाद, पुँजीवादपछि समाजवाद, समाजवादपछि साम्यवाद। अब अहिले उहाँहरू समाजवाद उन्मुख भनिरहनु भएको छ होइन, जुन कुरा अब सहमतिको रूपमा के के कुरामा संविधानमा उल्लेख भयो, जुन यथार्थपरक छैन भन्ने मेरो तर्क हो होइन, मेरो मान्यता हो। अब विश्व अहिले बजारको अवस्था हुने हो भने पुँजीवादी उदारवादी अर्थव्यवस्था नै छ, तर त्यो परिवर्तन हुन्छ जस्तो पनि लाग्दैन। तपाईँ प्राज्ञिक बहस हेर्नुहोस्, अब विश्वको यथार्थ अवस्थामा त्यो पुँजीवादी व्यवस्था उदारवादी अर्थव्यवस्थाको विकल्प तीभित्र हुन्छ होइन, बरु लोकल व्यवस्थाहरू त्यसमा समाहित हुँदै जालान् अरू होला, तर यो समाजवादतिर जान्छ जस्तो लाग्दैन मलाई। तर उहाँहरूको अन्तिम लक्ष्य भने साम्यवाद हो नि त, त्यो त घोषित अघोषित नीति हो नि त। मार्क्सले भनेको कुरा त मान्नुहुन्छ नि। त्यसैले उहाँको अन्तिम लक्ष्य त्यही हो भनेर भन्नुहुन्छ नि त। जाने ठाउँ त त्यही हो। अब विश्वबाट पलायन भएको हामीले शासनमा गयौँ, कार्यकारीको हामी अहिले नेतृत्व गरिरहेछौँ भने के हो त? त्यस कारण विश्व अर्थव्यवस्था ठिक छैन, हामी ठिक छौँ भनिरहनु भएको छ। अहिले भर्खर फेरि एउटा वरिष्ठ मन्त्रीले दक्षिण कोरियाको के अरे उत्तर कोरियाको देशभक्ति एकदम ठिक छ भन्नुभयो। यसलाई हेर्नुहोस् न, छुट्टा छुट्टै भएको कुरालाई एउटा मालामा एउटा श्रृङ्खलामा बाँधेर हेर्नुहोस् त। अहिले मिडियाले लेखेको, सम्पादकीयमा लेखिएको कुरा होइन, नागरिक समाजका अगुवाहरूले, प्रोफेसरहरूले, बुद्धिजीवीहरूले उठाएको कुरालाई श्रृङ्खलाबद्ध रूपमा हेर्नुहोस्। अथवा अब नेपाललाई हेर्ने, नजिकबाट हेर्ने छिमेकी राष्ट्रका बुद्धिजीवी विश्लेषकले उठाएका कुरालाई हेर्नुहोस्, यो कुरा होइन भन्ने पूर्ण आधार त्यस्तो छैन। त्यसकारण हामी अब प्रजातन्त्रको सुदृढको लागि, रक्षाको लागि पनि मोर्चाबन्दी होइन, गठबन्धन गर्नुपर्छ भन्ने हामीलाई चाहिँ त्यो महसुस भएको।
हुन्छ, यहाँलाई समय र विचारका लागि धन्यवाद।
धन्यवाद, धन्यवाद।
दर्शकवृन्द, हामी कुराकानी गर्दै थियौँ राप्रपा प्रजातान्त्रिकका सहमहामन्त्री सगुन सुन्दर लावतीसँग। आजका लागि कार्यक्रम दृष्टिकोण यहीँ सकिन्छ। अरनिको टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।